हामीले चाहिँ यो जमरा राख्ने मकै दसैँको लागि खास
कहिले देखाइरह अरूहरूको 3-4 दिन भइसक्यो।
अस्ति कहिलेबाट जमरा राख्ने, अनि अहिले चाहिँ जमरा राख्ने।
अनि
यो चाहिँ पानीमा भिजाएर राख्नु पर्ने रहेछ जमरा राख्ने मकै चाहिँ।
एउटा मात्रै हो मकै?
अनि यो जमरा चाहिँ ठ्याक्कै 4-5 दिनमा रेडी हुन्छ क्या।
अनि तिल हाल्नुपर्छ रहेछ हो।
यो जमरालाई चाहिँ, जमरा भन्दा नि मकैलाई चाहिँ यो दुनामा उ गर्ने, अनि सधैँ यसलाई पानी दिइरहनु पर्छ। अनि त्यस्तै 4-5 दिनमा चाहिँ उम्रेर रेडी हुन्छ। अनि म चाहिँ यो
मम्मी एउटा मात्रै हो मकै यो?
उम्रेपछि देखाउँछु तपाईँहरूलाई।
र मलाई दबाबे।
यो चाहिँ हो जमरा रोप्ने प्रक्रिया। यो चाहिँ मकैलाई ढाकिसक्यो माथिबाट। अनि तिल र जौ भन्ने हाल्न पर्ने रहेछ, किनभने यसलाई शुद्ध बनाउने भन्छ कि अरे लुरी नाटलो भन त।
यो जौ अनि यो चाहिँ तिल।
त्यो मैले
यो तिल चाहिँ काँचो हाल्नुपर्छ, किनभने पकाएको हाल्यो भने चाहिँ शुद्ध हुन्न अरे, अनि काँचो हालेर शुद्ध
कसरी यसरी हाल्ने मम्मी?
धेरै नहाल क्या, त्यही मात्रै उम्रिन्छ फेरि।
बनाएको।
ए हो,
एउटा दुइटा त हाल्ने हो। खोइ पछि मात्रै किनले अब ए छैन भयो।
यी पुरै तिलै हो।
ए नानी चाहिँ कमाल छ
ए पूजा गर्दा त्यो फुल चढाएको रहेछ त्यति। अनि हुन त पूजामा धेरै नै चढाउँछ क्या है फुल त।
यति नै होइन मम्मी हाल्ने?
यो चाहिँ हाम्रो उ गर्ने प्रक्रिया चाहिँ भइसक्यो। अब यसलाई माथि एउटा घाम नपुग्ने ठाउँमा लगेर राति राति, ए राति राति रे के भन्छ, घाम नपुग्ने ठाउँमा लगेर अँध्यारो ठाउँमा लगेर पानी दिइराख्नुपर्छ क्या यसलाई दिनदिनै।
भित्र भन।